हरिओम श्री गणेशाय नमः। प्रातः स्मरामि गणनाथमनाथबन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्डम् आखण्डलादिसुरनायकवृन्दवन्द्यम्। सबै प्रकारको शुभ मंगल विधायक भगवान श्री गणेशलाई, मंगल मूर्ति विनायक भगवानलाई हार्दिक प्रणाम गर्दै हामी सबैको शुभ मंगलको कामना गर्दै आदरणीय दर्शकवृन्द आउनुहोस्, अब एकैछिन सत्संग गरौँ। ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने धार्मिक कार्यक्रम यो सत्संगको कार्यक्रममा म आचार्य चूडामणि आजको कार्यक्रम लिएर उपस्थित भइसकेको छु। हामीले अनेक तरहका कामहरू आफ्नो जीवन यापनका सन्दर्भमा गरिरहेका छौँ, गरिरहन्छौँ। सबै काम कुरा गर्दा गर्दै पनि कहिलेकाहीँ यस प्रकारको हाम्रो जीवन दर्शनसँग सम्बन्धित अनेक तरहका विषयवस्तुलाई पनि हामीले बुझ्दै रहनुपर्छ र आफ्नो ठिक ठिक चिन्तन पद्धतिलाई पनि हामीले ठम्याइरहनु जरुरी छ। त्यसैले पनि यो कार्यक्रम आजको विशेष गरी युवा वर्गमा जसले इन्टरनेटको यो पहुँचमा छ र आफ्नो मोबाइलबाट सजिलै यी सबै कुराहरू हेर्ने सुन्ने गर्छ, तर पनि अनेक तरहका विषयवस्तुहरू हेर्दै गर्दा सुन्दै गर्दा धर्म संस्कृतिसँग सम्बन्धित विषयवस्तु सुन्दैन, बुझ्दैन र तत्सम्बन्धी कुनै पनि ज्ञान या जानकारी राख्दैन भने आफैमा तपाईँ कम्प्लिट जानकार नहुने स्थिति हुन सक्छ। हामी चाहन्छौँ तपाईँले हरेक कुराहरू जानेको प्रबुद्ध व्यक्तित्व बन्नुहोस्, हरेक विषयलाई राम्ररी जानेको बुझेको प्रबुद्ध व्यक्तित्व बनाउनका लागि बाहिरका अरू अनेक अनेक कुराहरू जाने भन्दा पनि अझ बढी जरुरी हुन्छ जीवन दर्शनलाई, शाश्वत सत्यलाई जान्न र बुझ्न। र तपाईलाई नै अझ बढी जानकार बनाउन, तपाईलाई नै अझ बढी प्रबुद्ध बनाउन, तपाईलाई नै अझ बढी सिँगारेर अझ बढी सुखी, अझ बढी शान्त, अझ बढी संयमित बनाउनका लागि हामीले यो कार्यक्रम आरम्भ गरेका हौँ। यो नितान्त तपाईका लागि हो। तपाईलाई अझ बढी शान्ति मिलोस्, तपाईलाई अझ बढी सुख मिलोस्, तपाईलाई अझ बढी ज्ञान विद्या बुद्धि विवेक मिलोस्, तपाईलाई अझ बढी हाम्रो जीवनसँग सम्बन्धित अनेक तरहका राम्रा कुराहरू मिल्न सकुन्, जीवन दर्शन मिल्न सकोस् र तपाईँ भित्रैदेखि धेरै गहिरा कुरा जान्ने जानकार व्यक्तिको रूपमा स्थापित बन्न सक्नुहोस्, अरूलाई समेत आफ्नो समाजलाई समेत गाइड गर्न सक्ने समर्थ बन्नुहोस्। यही हाम्रो कामना हो। आदरणीय दर्शकवृन्द, हिन्दू वैदिक सनातन धर्म संस्कृतिका अनेकन अनेकन शास्त्रहरूमध्ये वेद सबैभन्दा पुरानो, वेदकै ज्ञानकाण्ड अर्थात् सबैभन्दा राम्रा मानिने शास्त्र उपनिषद अनि त्यसैबाट निस्केका वेदका अङ्गहरू, अनेक तरहका शिक्षा, कल्प, निरुक्त, ज्योतिष, व्याकरण आदि इत्यादि अनेक अनेक वेदाङ्गहरू। अनि त्यसै गरी दर्शन शास्त्रको कुरा गर्ने हो भने हामी अनेकन दर्शन शास्त्रहरू जसमा केही आस्तिक दर्शन, केही नास्तिक दर्शन भएको पाउँछौँ। हिन्दुइज्म भित्र 6वटा आस्तिक दर्शन र 6वटा नास्तिक दर्शनहरू छन्। 6वटा आस्तिक दर्शनहरू मध्येको सबैभन्दा पाको पुरानो मानिन्छ सांख्य दर्शन, जो महर्षि कपिलले यसको प्रणयन गर्नुभएको मानिन्छ। त्यसपछि योग दर्शन, महर्षि पतञ्जलिले योग दर्शनको प्रणयन आरम्भ गर्नुभएको थियो। त्यसपछि मीमांसा दर्शन, यसका आचार्य प्रवर्तक आचार्य हुनुहुन्छ जैमिनी, महर्षि जैमिनी। अनि त्यसै गरी वैशेषिक दर्शन महर्षि कणाद। त्यसै गरी न्याय दर्शन जसका प्रणेता हुनुहुन्छ महर्षि गौतम। अनि त्यसै गरी वेदान्त दर्शन जसका प्रणेता हुनुहुन्छ महर्षि वेदव्यास। यी 6वटा दर्शन आस्तिक दर्शन मानिन्छन् भने त्यसै गरी 6वटा दर्शन छन् नास्तिक दर्शन।
चार्वाक दर्शन नास्तिक दर्शनको पहिलो दर्शन मानिन्छ भने अनि जैन दर्शन अर्को अनीश्वरवादी दर्शन मानिन्छ। त्यसैगरी बौद्ध धर्म अन्तर्गतका माध्यमिक, सौत्रान्तिक, वैभाषिक र योगाचार, यी चारै सिद्धान्तहरू, दर्शनहरू अनीश्वरवादी दर्शनशास्त्र भनेर मानिएका छन्। छवटा ईश्वरवादी, छवटा अनीश्वरवादी गरेर 12वटा दर्शन हाम्रा हिन्दुइज्म भित्रका हाम्रा पिता पुर्खाहरूले अत्यन्तै चिन्तन गरेर स्थापित गरेका सिद्धान्तहरू हुन्, विचारहरू हुन्। जुन विचारले, जुन 12-12वटा दर्शनले हाम्रो हिन्दू वैदिक सनातन धर्म संस्कृति अतिशय समृद्ध बनेको छ, सम्पन्न बनेको छ। तपाई हामी सबै यो हिन्दू वैदिक सनातन धर्म संस्कृतिको यो सभ्यता, सम्पन्नता, यो महान ज्ञानको विरासतले भरिपूर्ण छौँ। तर दुःखको कुरा हो, आज तपाई हामी धेरैलाई यी कुनै पनि शास्त्रका कुनै पनि वाक्य अथवा कुनै पनि तह, कुनै पनि थ्योरी, सिद्धान्त हामीलाई थाहा छैन, जो आफैमा अत्यन्तै दुःखद कुरा हो। आदरणीय दर्शकवृन्द, अब यस्तो गल्ती गर्नु हुँदैन। पहिले केही त्यस्तो समस्या थियो जुन समयमा शिक्षाको उज्यालो थिएन समाजमा, जुन समयमा कसरी बाँच्ने भन्ने मात्र ठूलो एउटा समस्या हाम्रो समाजमा विद्यमान थियो। त्यति बेला हाम्रा पिता पुर्खाहरूले यसलाई त्यति धेरै ध्यान दिन सकेनन्। तर आजको समय त्यस्तो छैन। आज टेक्नोलोजीले तपाई हामीलाई हरेक सानाभन्दा साना कुरा अथवा ठूलाभन्दा ठूला कुरा सहजै उपलब्ध या जान्न सकिने बनाएको छ। त्यसैगरी आजको अवस्था आजभन्दा 50 वर्ष, 100 वर्ष अगाडिको जस्तो आर्थिक दयनीय अवस्था थिएन। त्यसैले गर्दा अबका युवावर्ग, अबका हरेक हरेक व्यक्तिले आफ्ना पिता पुर्खाले विचार गरेका ती हरेक विचारहरूलाई जान्ने कोसिस गर्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ। इमान्दारीका साथ आफ्नो धर्म संस्कृतिको अनुशासनको पालना गर्नै पर्छ, अन्यथा हाम्रो महाविनाश हुनेछ, ठूलो भूल हुनेछ अनि ठूलो पश्चाताप गर्नुपर्ने स्थिति आउनेछ। आदरणीय दर्शकवृन्द, यिनै यथार्थलाई ध्यानमा राखेर हामी ओएस नेपालको यो फेसबुक पेजबाट यहाँहरूको त्यो ज्ञान जिज्ञासा या ज्ञान पिपासालाई केही हदसम्म भए पनि शान्त गर्ने अथवा कुनै न कुनै रूपमा कुनै न कुनै एउटा शास्त्रको आधारमा आधारित भएर केही कुरा सिकाउन, सुनाउन, बुझाउन र तपाईलाई अझै भित्रदेखि आत्मज्ञान सम्पन्न बनाउन, आत्मबल सम्पन्न बनाउन यो हाम्रो प्रयास हो। आउनुहोस् आजको कार्यक्रममा अब श्रीमद् भगवत गीता, जो आफैमा अनेकन वेद आदि शास्त्रहरूको रस मानिन्छ, यसमा हामी चिन्तन गरिरहेका छौँ। पहिलो अध्यायमा अर्जुनले आफन्तहरूसँग नलड्ने, बरु भिक्षा मागेर खाने भनेर आफन्तसँग लड्न, मर्न, मार्न पर्ने स्थिति आइपुगेको देख्दा अत्यन्त निराश भएका छन्। ती निराश अर्जुनलाई सम्झाउँदै भगवान श्री कृष्ण दोस्रो अध्यायमा भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी को मर्छ, कसले कसलाई मार्छ, तिमीले के बुझेका छौ? यथार्थतः यहाँ जो शरीर हो त्यो आफैमा कहिले पनि मर्दैन, जो शरीर हो त्यो कहिले पनि चिरस्थायी हुन सक्दैन, तर शरीरको भित्रपट्टि रहेको जो चेतन आत्मतत्व हो त्यो कहिल्यै पनि मर्दैन भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी यहीँनिर भुलेका छौँ, यहीँनिर भ्रमित भएका छौँ। तब हामीले आत्मा र शरीर एउटै हो भन्ठानेका छौँ। तब हामी सबैको करिब करिब यही अवस्था हो। आत्मा र शरीर एउटै हुनै सक्दैन। त्यसैले आदरणीय दर्शकवृन्द, हामी चाहन्छौँ कि यो जो भ्रम छ, यो जो भेद छ, यसलाई हामीले राम्ररी बुझ्नु जरुरी छ, यसलाई ठिक गर्नु जरुरी छ। हामी भित्रैदेखि आफ्नो वास्तविक स्वरूपलाई बुझेर अनि आफैलाई बुझेर अनि आफ्नो जगत, यो जगत प्रपञ्च जो संसारमा देखिएको छ, सबै कुरालाई बुझ्नु जरुरी छ। हामी भित्र नदेखिने तर यो सम्पूर्ण स्थूल शरीरलाई चेतना दिने जो चेतन तत्व छ, त्यही नै आत्मा हो। त्यो चेतन जसले गर्दा हाम्रा आँखाहरूले देखिरहेका छन्, जसले गर्दा हाम्रा कानहरूले सुनिरहेका छन्, जसले गर्दा हामी बोलिरहेका छौँ, अनेक तरहका विचारहरू हाम्रा मन बुद्धिमा सलबलाइरहेका छन्, हाम्रो सम्पूर्ण शरीर गतिशील छ। यो सबै त्यो चेतनाले गर्दा नै सम्भव भएको हो। त्यही चेतनाको नाम आत्मा हो। अत धातुबाट सातत्य गमन अर्थमा मनिन प्रत्यय गरेर आत्मन शब्द तयार हुन्छ। यसको अर्थ हुन्छ यो सतत गइरहने चिज हो, सतत अगाडि बढिरहने चिज हो। जीवात्मा जो तपाई हामी भित्र बसेको छ, त्यो परमात्मालाई प्राप्त गर्ने दिशामा एउटा विशाल यात्रामा, अनन्त यात्रामा हिँडिरहेको छ, हिँडिरहेको छ, हिँडिरहेको छ। यसरी अनवरत रूपमा हिँडिरहनुको यसको स्वभाव भएका कारण, एउटा त्यस प्रकारको यात्रामा निरन्तर रूपमा अगाडि बढिरहेका कारण यसको नाम आत्मा हुन गएको हो। यदि यो निरन्तर यसरी हिँड्दैन थियो भने यसको नाम आत्मा हुँदैन थियो, किनकि संस्कृतमा हरेक शब्दका अर्थ अत्यन्तै सार्थक हुने गर्छन्, कुनै न कुनै अर्थले सम्पन्न हुने गर्छन्। आत्मा शब्दको अर्थ पनि निरन्तर अगाडि बढिरहने, निरन्तर कहिल्यै कहीँ कतै कुनै पनि अवस्थामा नबिसाउने, हिँडिरहने, बढिरहने, अगाडि बढिरहनेको नाम आत्मा हो। आदरणीय दर्शकवृन्द, हाम्रो यो स्थूल शरीरभित्र जो आत्मा छ, त्यो आत्मा आफैमा मुख्य कुरा हो, प्रधान सामग्री हो। तर हामीले हाम्रो जीवनमा स्थूल शरीरलाई आँखाले देख्छ, हातले छाम्न सक्छ र इन्द्रियबाट गम्य, इन्द्रियबाट बुझ्न सकिने भएका कारण यही स्थूल शरीर नै सबथोक हो भनी ठान्छौँ। तर वास्तवमा स्थूल शरीर अत्यन्तै नाशवान छ, यो प्रतिपल परिवर्तनशील छ र यो सबै परिवर्तनशील शरीर जो केही समय अगाडि बच्चा थियो, सानो शरीर थियो, केही समयमा युवा तन्नेरी भयो, अत्यन्त सुन्दर लागेको लाउरे तन्नेरी बन्यो, अनि केही समयपछि बुढो हुन्छ अनि झोर्री अर्थात् अनेक तरहका च्याउरी पर्न थाल्छ, अनि यसै गरी केही समय पश्चात अतिशय कमजोर हुन्छ र मर्छ। यो साह्रै परिवर्तन भइरहने शरीर भित्र कहिले पनि परिवर्तन नहुने, सदा सर्वदा बनिरहने जो आत्मा छ त्यो नै हाम्रो वास्तविक स्वरूप हो। म भनेर हामीले जसलाई भनिरहेका छौँ त्यो शरीर होइन। म भनेर बुझिन पर्ने सामग्री आत्मतत्व हो, जो हाम्रो वास्तविक स्वरूप हो। हामीले हाम्रो वास्तविक स्वरूपलाई नबुझेर अनि अवास्तविक अर्थात् प्रतिपल परिवर्तन।